नमस्ते, म डा. विजयकुमार राउत। म एउटा न्युरोसर्जनको हैसियतले Janakpur neuro hospital and research सेन्टरमा विगत 3 वर्षदेखि कार्यरत छु। जनकपुरमा, मधेसमा त्यहाँ एकदमै ठुलो पपुलेसन भएको ठाउँ हो, तर त्यहाँको स्वास्थ्यको अवस्था के छ छैन, त्यो एउटा चिकित्सक र एउटा न्युरोसर्जनको नाताले मैले भएको कुरा र मैले बुझेको कुरा यहाँहरूलाई बुझाउने र एउटा सिनारियो प्रस्तुत गर्ने प्रयास गर्छु। जहाँ पपुलेसन धेरै हुन्छ त्यहाँ म्याक्सिमम समस्या हुन्छ। सबभन्दा बेसी रोड ट्राफिक एक्सिडेन्ट त्यही हुन्छ, स्ट्रोक त्यहीँ छ, ट्युमरको समस्या त्यहीँ छ, स्पाइनको समस्या त्यहीँ छ। प्राय न्युरोको जति समस्याहरू छ तपाईँले तराईमा पाउनुहुन्छ। तपाईँको स्ट्रोकको मलाई लाग्छ एकदमै रेट त्यहाँ हाई छ, तर सबै बिरामी त्यहाँ आइपुग्दैन। अब किनभने जनचेतनामा कमी छ। तिनीहरू झारफुक, झाँक्री, त्यो प्यारालाइसिसलाई त्यो मसाज गरेर ठिक गर्ने ठाउँ, भिटामिनको इन्जेक्सन हालेर ठिक गर्ने ठाउँतिर प्राय फोकस गर्छ, हैन। अब त्यहाँ जनचेतनाको अभाव छ। जबकि हामी बार बार प्रयास गर्छौँ कि स्ट्रोक एउटा नसा सम्बन्धी रोग हो, एउटा यसको उपचार गर्ने पद्धति हुन्छ डेफिनेट, एउटा प्रोसेस थ्रु जानुपर्छ। हेर्नुहोस्, जेनरल लाइफमा त यहाँको हेडेक, होइन, इपिलेप्सी, छारे रोग हामी भन्छौँ, होइन, त्यस्तो समस्याहरू प्राय ओपिडीमा आउने गर्छ। अब तपाईँको हेडेक एकदमै फिमेलहरूमा प्राय ओपिडीमा आइराख्ने कुराहरू हो जुन म हेरिरहेको छु। प्राय अब यङदेखि वृद्धावस्थाको मान्छेहरूलाई आफ्नो टाउको दुखाइको बारेमा कम्प्लेन गरिरहेको हुन्छ, तर टाउको दुखाइको धेरै कारणहरू हुन्छ, होइन। अब जुन तर मैले फिल गरेको हाम्रो पपुलेसनमा आजकलको टिनेजरहरूलाई पनि हेडेक हुँदो रहेछ, होइन। अब कसैलाई माइग्रेन हुन्छ, कसैलाई एङ्जाइटी डिसअर्डर हुन्छ, कसैलाई टेन्सन टाइप हेडेक हुन्छ। एउटा यो भयो। अर्को इपिलेप्सीको बिरामी पनि धेरै छ। तपाईँलाई थाहा छ, एउटा बिरामी इपिलेप्सीको 7 वर्षपछि हस्पिटल आइपुग्यो कि 7 वर्षसम्म ऊ धामी झाँक्रीलाई नै देखाइरहेको थियो, त्यस्तो अवस्था थियो। अहिले ऊ कन्टिन्यू, होइन, 3 वर्ष 4 वर्ष औषधि खाइरहेछ, निको छ, राम्रो भएको छ उसलाई, होइन। तर 7 वर्ष कन्टिन्यू उसले धामी झाँक्रीले पनि देखाइरहेको अवस्था थियो। अनि उसले पनि प्रचार प्रसार सुन्दै जाँदा हामी कहाँ आइपुग्यो। यस्तो धेरै सिनारियो छ। एकजना 14-15 वर्षपछि आइपुग्यो। त्यस्तै स्ट्रोकको पेसेन्टहरू पनि त्यस्तै छ। त्यहाँको मान्छेलाई अनि रोड ट्राफिक एक्सिडेन्टहरूमा पनि धेरै चुनौती छ। अब सपोज म त्यहाँ भए पनि सबै बिरामी त्यहीँ उपचार गराउँछ भन्ने छैन। प्रायलाई पहिला त यो थियो कि हामी चाहिँ धेरै वर्ष अगाडि सुन्थ्यौँ इन्डियातिर जाने चलन थियो। अब अहिले पनि मान्छेहरू प्रायः काठमाडौँ, विराटनगरतिर गएर उपचार गराउँदा राम्रो हुन्छ भन्ने कन्सेप्ट छ। तर यो बिचमा बिरामी ओसार पोसार गर्दा बिरामीको ज्यान पनि जान सक्छ भन्ने उसलाई टेन्सन हुँदैन कि, किनभने हामी खासै प्रचार प्रसार गर्दैनौँ। किनभने म विश्वास गर्छु एउटा मान्छेले जुन सेवा पाएर जेन्युन आफैले भोगेर जुन कुरा फिडब्याक दिन्छ त्यो ओरिजिनल हुन्छ। म त्यसमा विश्वास गर्ने मान्छे हो। मेरो प्रचारक मेरो बिरामी नै हो। तर कहीँ न कहीँ जनचेतनाको ठुलो अभाव छ त्यहाँ, ठुलो अभाव छ। सपोज तपाईँ के छ, अब मैले त्यहाँ जतिसुकै राम्रो उपचार दिए पनि अब सबैले त होइन, 20-30% बिरामी हुन्छ कि त्यो जिन्दगीमा कहिले पनि सन्तुष्टि हुँदैन कि जबसम्म ऊ या त काठमाडौँ अथवा विराटनगर अथवा इन्डिया जाँदैन कि। उसलाई लाग्छ कि त्यहाँ गर्ने डाक्टर मान्छे नै होइन, मान्छे नै गन्दैन, होइन। उसलाई लाग्छ त्यो दिल्लीमा गएर उपचार गरायो भने बल्ल त्यहाँको डाक्टरलाई भेट्यो भने मात्रै उसलाई सन्तुष्टि आउँछ। त्यस्तो टाइपको मान्छेहरू पनि छ। तर उपचार उपचार हो, जहाँ गरे नै राम्रो हुनु पर्यो, होइन, टेक्निकली मेथोडिकली राम्रो हुनु पर्यो। अब हाम्रो चिकित्सकको काम हो उपचार एउटा जुन सिस्टममा बसेर दायरामा, होइन, मेडिकल लिगल दायरामा बसेर गर्ने हो। अब राम्रो काम गर्न त चुनौती आउँछ नि, खास गरी तराई जस्तो ठाउँमा त अलि गाह्रै छ।
भनेपछि चाहिँ न्युरो सम्बन्धी उपचार सेवाहरू तराईमा छ, तर पनि मान्छेले चाहिँ विश्वास नगरेर वा जनचेतनाको कमीले गर्दाखेरि।
होइन, सबैले होइन, केही पार्ट मात्रै। मेरो बिरामीहरू राम्रै सेवा पाइरहेछ।
70% जति त त्यहाँ उपचार गराउँछ, 20-30% केसमा अलि अप्ठ्यारो भइरहेछ। त्यहाँ अरू धेरै फ्याक्टरहरू छ। अब के छ, अस्पतालहरू पनि धेरै छ, डक्टरहरू पनि धेरै छ, न्युरोको नभए पनि अरू विभागहरूको त छ नि। अब तिनीहरूले पनि न्युरो बिरामी हेरिदिने पैसाको लोभमा होइन, अब ठाउँमा नपठाइदिने, पठाए पनि गलत ठाउँमा पठाइदिने, तिम्रो बाहिरै निको हुन्छ यहाँ किन बस्छस् भनेर गलत मेसेजहरू पनि भइरहेछ। म न्यूरोसर्जन छु होइन, अब अहिले न्युरो हस्पिटलमा कार्यरत छु। अब त्यहाँ त सबै विभागको डक्टर छ, तर म कुनै क्लिनिकमा काम गरिरहेको छु। अब त्यहाँ फोक्सो सम्बन्धी समस्या लिएर कोही आयो, म त फिजिसियन त होइन होइन, तर मैले उसलाई फिजिसियन कहाँ पठाइदिने मेरो कर्तव्य हो, बुझ्नु भएन? को राम्रो ठाउँ छ, राम्रो फिजिसियन भएको ठाउँमा तपाईँ त्यहाँ जानुहोस् भनेर पठाइदिनु। त्यस्तै हरेक रोगमा थाहा हुन्छ क्या डक्टरलाई। अब त्यो काम एचए र सिएमएले गर्न सक्दैन। सबै कुनै कहाँ गयो भने उनीहरूले केही छैन म ठिक गरिदिन्छु भन्छ भने यो रङ कुरा हो, बुझ्नु भएन? अब डायबिटिज, म केही दिन अगाडि आयो कि एकजनाको डायबिटिज 400-500 थियो, अनि त्यो गाउँमा ट्रिटमेन्ट गराइरहेछ, पेन किलर खाएर कतिको किडनी खराब भइरहेछ, कतिको लिभर ड्यामेज भइरहेछ, बुझ्नु भएन? प्रेसर छ, औषधि कहिले खान्छ कहिले खाँदैन, यो सब त मतलब कुन बेला उसको ज्यान जान्छ थाहा छैन, अनिश्चितकालीन मृत्युको शिकार हुन्छ क्या यिनीहरू, बुझ्नु भएन? त्यो कुराहरू पनि एकजनाले गरेर हुँदैन कि, एउटा कि त सेन्ट्रली गभर्मेन्टले एउटा रुल बनाउनु पर्यो कि यो यसरी यसरी हुन्छ। अर्को तपाईँको सबभन्दा बेस्ट कुरा के हो, हरेक मान्छेको भित्र इमान्दारिता हुन्छ। जबसम्म हामी नेपाली भित्र इमान्दारिता आउँदैन तबसम्म यस्तो तराईको मात्रै होइन, यो देशव्यापी नै समस्या लाग्छ मलाई, होइन? सुदूरपश्चिममा पनि त्यही समस्या होला, होइन? अरू ठाउँमा पनि, पूर्वमा पनि त्यही होला, मधेसमा पनि त्यही होला, कम बेसी, तर यो छ ओभरअल मलाई जहाँसम्म लाग्छ इमान्दारिता हुनुपर्छ। अब दोष दिन सजिलो छ, सकेसम्म जनचेतना भयो भने, त्यही भएर त सपोज तपाईँसँग कसैले रङ गरिरहेछ, तपाईँले त्यो कुरा थाहा छैन भनेर त्यसको युज गरे हो नि त, तपाईँले ब्लाइन्ड उसलाई विश्वास गर्नुभयो नि त कि यो डक्टर छ। अब यहाँ नेपाल यस्तो ठाउँ छ, एचएसिएमएलाई अब व्हाइट कोट जसले लाए पनि डक्टर भन्ने चलन भएको देश हो कि यो। अब कुनै अब ल्याबको मान्छे छ, व्हाइट कोट लाएको छ भने डाक्टरै भन्ने चलन छ कि, उनीहरूले डक्टर भन्ने रुचाउँछन् पनि। अब हाम्रै जनकपुरमा सबै डाक्टरै छ क्या त्यहाँ, एचए पनि डाक्टर, सिएमए पनि डाक्टर, टेक्निसियन पनि डाक्टर, ल्याब एसिस्टेन्ट पनि डाक्टर, सबै डक्टरै हो। तर सम्बन्धित डक्टरलाई देखाउने जुन कन्सेप्ट आम जनतामा आइहाल्छ, एकदम गाह्रो पनि छैन। प्रसुति सम्बन्धी त अलमोस्ट भइसकेको छ गाइनीलाई देखाउने, होइन? त्यस्तै अब टाउको सम्बन्धी
हामी न्युरोकोमै जाउँ सर, किनभने यो 15-20 मिनटमा सक्नुपर्छ, डिटेलमा चाहिँ आउँछ आउन चाहिँ होइन, न्युरोमै केन्द्रित भएर जाउँ न।
हजुर ए हुन्छ।
त्यही त, त्यही हो, जनचेतनाको कमी अनि त्यसपछि अब योग्य डक्टरकोमा नपुग्दाखेरि पनि सामान्य टाउको दुखाइले पनि मान्छे मरिरहेछन् भन्ने हिसाबले चाहिँ हजुरले भनिदिनु पर्यो क्या।
सामान्य हो टाउको दुखाइ जबसम्म तपाईँ अब के छ, कहिलेकाहीँ टाउको दुखाइमा के हुन्छ, सिम्पल टाउको दुखाइ भएर आउँछ। टाउको दुखाइको लक्षण हुन्छ, कुन टाइपको छ, कस्तो सिभियरिटी छ, कति दिनदेखि दुखिरहेछ, उसलाई कतिको दुखिरहेछ, अरू एसोसिएटेड सिम्टमहरू छ कि छैन। तर हरेक न्युरो टाउ ब्रेनको फर्स्ट सिम्टम चाहिँ टाउको दुखाइ नै हो। ट्युमर भए पनि टाउको दुख्छ, माइग्रेनमा पनि टाउको दुख्छ, ब्लड के अरे ब्रेन हेमरेज हुँदा पनि टाउको दुख्छ, स्ट्रोक हुँदा पनि टाउको दुख्छ, मिर्गी हुनुभन्दा अगाडि पनि अलिअलि टाउको दुख्छ। त कुन टाइपको टाउको दुखाइ छ त्यसमा भर पर्छ र जाँच त गर्नुपर्छ। अब केही जाँचै लेखिदियो भने अब यहाँ मान्छेको के कन्सेप्ट छ, यो त लुट्नै लागि लेखा हो भनेर सिधै आरोप लगाइदिन्छ कि। अब त्यही त्यहाँ त्यस्तो छ। त्यही भएर अब ठुलो अस्पतालमा गयो भने अब कोही काठमाडौँमा जनकपुरको मान्छे काठमाडौँमा आएर गऱ्यो भने त ठिकै छ, त्यहीँ गराउनु पऱ्यो भने लुटिरहेछ भन्ने टाइपको एउटा फिलिङ आउँछ कि यो पैसा लुट्नलाई गरे होला, होइन। त्यस्तै यहाँ काठमाडौँको मान्छेलाई अन्य ठाउँमा गएर देखाउनु त यो एउटा जेनरल अवेरनेसको कुरा हो। अब बाहिरतिर के छ, मान्छेले लाइफलाई इम्पोर्टेन्स दिन्छ। हामी के गर्छौँ, जिन्दगी भनेको काम गर्नलाई हो, कमाउनलाई हो, तर परेको बेला यही ज्यानलाई अब केही चाहियो भने त्यति बेला खर्च गर्नु पर्यो भने खर्च गराउने मान्छेको नियतै खराब छ भन्ने हिसाबले सोच्ने जुन एउटा मेन्टालिटी छ, त्यसको मलाई लाग्छ यसको अन्त्य हुनुपर्छ। त्यस्तो होला, धेरैजसो ठाउँमा त्यस्तो छ पनि, त्यसलाई म चाहन्छु त्यसको पनि विरोधमा केही होस्। अब कोही कोही होला डाक्टर जसले बिलै बेसी बनाउनलाई, तर कहीँ प्रायः जसो न्युरोको केसमा जाँचको आवश्यकता हुन्छ नि। जो टाउको दुखाइ छ, अब एकदमै पटक पटक दुखिरहेको छ, कहिलेकाहीँ हामी सिटी गर्छौँ, ट्युमरै निस्किन्छ। अब सिटी गरेन भने कसरी थाहा हुन्छ भन्नु न, होइन? त्यस्तै जाँचहरू छ। अब ओभरअल यो च्यालेन्ज नै हो होइन। अब जबसम्म डाक्टरको लागि रिस्पेक्ट होइन अब आउँदैन अथवा विश्वासको एउटा जुन कमी छ, त्यो हामी सबै चिकित्सकहरू मिलेर जुन एउटा रिक्रिएसन गर्नुपर्छ। र अहिले इकोनोमिक वर्ल्ड छ होइन, अब पैसाको पनि धेरै समस्याहरू हुन्छ मान्छेलाई, त्यो कुरा पनि हामीलाई ध्यानमा राख्नुपर्छ। धेरै फ्याक्टर छ। अब यो अनगोइङ प्रोसेस हो, यो चलिरहेको छ। ट्राफिक एक्सिडेन्टको प्राय आउँछ त्यहाँ, तर हामीले ट्युमरहरू पनि ब्रेन ट्युमरदेखि लिएर स्पाइनदेखि लिएर अर्थोपेडिक, म्याक्सिलोफेसियल होइन, जेनरल सर्जरी, हाम्रो टिम सबै छ। न्यूरोसर्जन हामी दुईजना छौँ होइन, सबैजना छ त्यहाँ। हामीले एक्सिडेन्ट केसको लागि त टेन्सनै लिनु पर्दैन, जुन पनि हामी गरिरहेछौँ। सपोज एक्सिडेन्ट भयो, टाउकोमा पनि छ, फेसमा पनि छ, स्पाइनमा पनि छ, पेटमा पनि छ। एउटा यस्तो पनि सिचुएसनहरू आएको थियो जहाँ एउटै टेबलमा हामीले तिन तिनवटा सर्जनहरू अपरेट गरिरहेको थियौँ। पहिला न्युरोको भयो, त्यसपछि जेनरल सर्जनले चेस्ट ट्युबहरू हाल्नुहुन्थ्यो र अनि ओपन फ्र्याक्चर हुन्छ, अनि लेगको त अर्थोपेडिक सर्जनहरूले काम गर्नुहुन्छ। त्यस्तो धेरै सिचुएसन आएको छ ओपन सिभियर इन्जुरीहरूमा। धेरैचोटि त्यस्तो भएको छ, 3जना 4जना डिसिप्लिनको सर्जनहरू हामी पालो पिलो गरेर पनि ज्यान बचाएको छौँ। इभन त्यो छ, हामी त्यहाँ
विशिष्ट सेवाहरू चाहिँ के कस्ता छन् त?
सबै छ जुन मैले अहिले भने सबै
होइन, त्यो त मलाई थाहा छ नि त, जस्तो कि यहाँ क्यामेरामा त भन्नु पऱ्यो नि त हाम्रोमा यो यो सेवाहरू छन् भनेर चाहिँ।
होइन त। हाम्रोमा तपाईँको न्युरो त त्यही त मैले भन्दै, न्युरो पेसेन्ट आउँछ भने खालि टाउकोकै हुँदैन कि, न्यूरोसर्जन त हामी छौँ नि। अब त्यसलाई सपोज फेसमा छ त म्याक्सिलोफेसियल चाहियो, अब डायबिटिज प्रेसर छ फिजिसियन चाहियो, छाती अर्को पेटमा केही नस के अरे आन्द्राहरू फुटेको छ भने जेनरल सर्जन, जीआई सर्जन चाहियो, स्पाइन सर्जन चाहियो मेरुदण्डमा छ भने, सबै विभागको छ। फिजियोथेरापीदेखि लिएर तपाईँको एभ्रिथिङ सेटअप हामीले त्यहाँ जति पोसिबल छ हामीबाट सम्भव हुन्छ। तपाईँको एउटा न्युरो अस्पतालले चाहिने जति कुराहरू छ त्यो सबै हामीले गर्यौँ।
कुन कुन ठाउँबाट चाहिँ बिरामीहरू बढी आउँछन् हजुरकोमा?
हाम्रो प्राय 4-5वटा जिल्लाकै, जस्तै सर्लाही भयो सबभन्दा बेसी हाम्रो सर्लाही, धनुषा, महोत्तरी, सिराहा होइन, इभन सप्तरीबाट पनि आछ बिरामीहरू थोरै। त्यसपछि अलिअलि बोर्डर साइडको बिरामीहरू पनि आउनुहुन्छ, नजिकै छ इन्डियाको बोर्डर, जुन नेपालको बोर्डरको पारीको गाउँहरू छ त्यहाँबाट पनि आइरहेछ। बिस्तारै 4-5वटा जिल्ला सबैबाट आइरहेछ। अहिले नेपालमै भन्नुभयो, नेपालमा होइन विश्वभरिमै जुन लेभलको उपचार हुन्छ त्यो हामी पनि गर्छौँ। हेर्नुहोस्, यही बुझाइको समस्या छ हाम्रो नेपालीलाई। के छ, उसलाई लाग्छ कि ठाउँ बदलिने, सपोज म काठमाडौँमा भए पनि त्यही उपचार गर्थेँ, जनकपुरमा भए पनि म त्यही उपचार गर्छु, म इन्डियामा दिल्लीमा भए पनि उपचारको पद्धति त सेमै हुन्छ, म अमेरिकामा भए पनि त्यही पद्धति हुन्छ होइन। म मान्छे त सेमै हो नि, ठाउँ खालि फरक हो, त्यस्तै उपचार त त्यही हो। उपचार तपाईँको ठाउँ बदलिने बित्तिकै उपचार चेन्ज हुने होइन कि। जुन मस्तिष्कघात छ त्यो 3 टाइपको हुन्छ, बुझ्नु भएन? एउटा इस्केमिक स्ट्रोक, अर्को हेमरेजिक। हेमरेजिकमा पनि दुईवटा हुन्छ, एउटा जुन फुट्ने बित्तिकै मृत्यु हुन्छ त्यो सबअरेक्नोइड हेमरेज हामीले भन्छौँ होइन। पहिला पत्ता लगाउनु पऱ्यो कुन टाइपको। इस्केमिक स्ट्रोकको त आउटकम राम्रै छ, प्रायः 80% जस्तो बिरामी त राम्रो हुन्छ होइन। उपचारै औषधिले हुने होइन कि, त्यही कुरा म बुझाउन चाहिरहेको छु कि मेरो मेन एमै छ कि न्युरोको समस्यालाई खालि औषधि र अपरेसनले निको गर्छ भन्ने छैन, बुझ्नु भएन? त्यसपछि पनि तपाईँको फिजियोथेरापी, रिहेबिलिटेसन सेन्टरहरूमा जानु पर्यो। र अर्को कुरा मेन्टली तपाईँको स्ट्रङ हुनुपर्छ, बिरामीलाई मोरल सपोर्ट दिनु पर्यो, उसलाई विश्वास दिलाउनु पर्यो कि yes you can do it होइन, तिमी एक दिन उठ्न सक्छौ, हिँड्न सक्छौ, बोल्न सक्छौ।
बुझ्नु भएन? यो सबै रिस्पोन्स। अब हाम्रो समाजमा के छ, टाउकोमा चोट लाग्यो त गयो, तराईमा त्यो झन् धेरै छ। तपाईँलाई थाहा छ, मैले ट्युमरको एउटा सर्जरी गरेको बिरामीलाई त 6 महिना 1 वर्षसम्म त्यो वरिपरिको मान्छेले बाँच्न दिइरहेको थिएन। के यो मर्छ, अब चाँडै मर्छ, यो हुन्छ त्यो हुन्छ, टाउकोमा अब चोट लाग्यो भने यो त पागलै भइसक्यो, यसको कामै छैन, बिहाै हुँदैन, यो सब एउटा मेन्टल ट्रमा हो कि। एउटा त फिजिकल ट्रमा थ्रु जान्छ नि, एउटा त मानसिक यातना त समाजले पनि दिइरहेछ। तर हुनु के पर्थ्यो, उसले सपोर्ट पाउनु पर्थ्यो। समाजमा गएर डिस्चार्ज भएपछि निको भइहाल्छ, केही छैन। म त्यो टाइपको समाजको सृजना गर्न चाहन्छु जुन न्युरोको बिरामी घर गए पनि समाजमा गए पनि उसले सहानुभूति नपाए पनि हेला पनि नपाओस् के। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। सपोज एउटा बिरामी रोड ट्राफिक एक्सिडेन्ट भएर आयो होइन, अनि मैले उसलाई भने कि उसको ब्रेन डेड भइसकेको थियो क्या। मैले भने म यसको अपरेसन गरेर काम छैन, अनि यसको अपरेसन गरेर पनि तपाईँलाई केही फाइदा हुँदैन। त्यहाँको मान्छेलाई के लाग्यो कि भाइ यसलाई त थाहै छैन कि मसँग के कुरा गरौँ, म काठमाडौँ लिएर जान्छु अनि त्यहाँ म अपरेसन गराउँछु। मैले ठिकै छ, मेरो ड्युटी कहाँसम्म थियो त मैले उहाँलाई भएको कुरा भनिदिनँ। तर हेर्नु, त्यो ब्रेन डेड भएको बिरामीलाई उसले काठमाडौँसम्म बोकेर आयो, 50-55 हजार एम्बुलेन्स खर्च, हेलिकप्टरमा ल्याएको भए 3 लाख 4 लाख लाग्थ्यो। म त्यो कुरा उसलाई त्यहीँ भनिदिइरहेको छु, विश्वास लाग्यो। अनि यहाँ आयो, चारैतिर उसले सब हस्पिटलमा गयो, वीरमा, टिचिङमा, जहाँ जहाँ ठुलो ठुलो अस्पताल छ सबमा त्यही भन्यो कि काम छैन। तब ऊ कन्भिन्स भयो, फेरि फर्किनु पर्यो। हेर्नु, एउटा मतलब कमन सेन्सको लागि, मतलब म उसलाई किन झुटो बोल्छु कि मेरो धर्म कर्म हो डक्टरी, मेरो बिरामीको हितको कुरा गर्नु, म उसलाई यति कमन सेन्स छैन, अनि म उसलाई कसरी सम्झाउँ? बुझ्नु भएन कि यो बिरामीको अपरेसन गरेर काम छैन, किनकि उसको ब्रेन डेड भइसकेको छ, प्रयास गर्ने पनि अवस्था छैन मैले भने। तर they were not convinced. अब यसमा कहिलेकाहीँ गाह्रो हुन्छ कि सम्झाउनु। त्यस्तो सिचुएसन महिनामा एकचोटि दुईचोटि आउँछ जहाँ मलाई सम्झाउन गाह्रो हुन्छ। सबैलाई त होइन, 20 to 30% केसलाई गाह्रो हुन्छ। अब तिनीहरूलाई कसरी सम्झाउने? कोही इन्डिया जान्छ, है म दिल्ली जान्छु, अब त्यहाँसम्म जानु पर्यो 2 दिन यत्रो घन्टा लगाएर। अब यो त जनचेतना मेबी हाम्रैमा केही कमी होला कि, त्यो पनि हुनसक्छ होइन। त त्यो हिसाबले सोच्नुपर्छ। ब्यारियर त सबभन्दा पहिला त के छ, डिस्टेन्स, टाइमको। जति चाँडो उपचार सुरु गर्यो त्यति राम्रो। हामी 4 घन्टाभित्र सकेसम्म उपचार भयो भने आउटकम राम्रो हुन्छ। त्यसपछि अर्को टाइमको मेन, अब लाइफै डेन्जरमा त अलरेडी गइसक्यो। न्युरोको बिरामीहरू यत्तिकै पनि लाइफ थ्रेटनिङ नै हुन्छ। अब त्यो अवस्थापछि एउटा लामो दूरी तय गर्नु पर्यो, त्यसपछि पैसाको बेसी खर्च, यहाँ बस्न खान होइन, अब सब एक्सपेन्सिभ छ त्यहाँभन्दा। अर्को कुरा तपाईँको यहाँ भाषाको प्रब्लम भन्नुभयो होइन, त्यो सब छँदैछ। त्यही पनि अब जुन कुरा वर्षौँदेखि चलिरहेको, मैले सुरुमै के भनेको थिएँ, प्यारालाइसिसको उपचार अहिले पनि धामी झाँक्री कहाँ बेसी भिड हुन्छ डाक्टरभन्दा। दबाईमा खालि भिटामिनको इन्जेक्सन दिने होइन, मसाज गर्ने अनि पूजापाठ गर्ने त्यस्तो टाइपको छ। अनि त्यहाँ सयौँ पेसेन्ट हुन्छ, हजारौँ पेसेन्ट हुन्छ, जुन कहिलेकाहीँ लकली ठिक भइहाल्छ, इस्केमिक स्ट्रोकहरू प्राय निको भइहाल्छ कि, अथवा ट्रान्जिएन्ट इस्केमिक एट्याकहरू टिआइए भन्छौँ हामी, जुन हुन्छ अनि सेल्फ एक घन्टा आधी घन्टामा आफै निको हुन्छ कि। अनि उनीहरूले चमत्कार, किनभने त्यो क्लट जहाँ हुन्छ ब्लक हुन्छ फेरि आफै खुल्छ कि, अनि तिनीहरूले चमत्कार भन्छ, बाफ्रे निको भइहाल्यो होइन। अब आजको डेटमा चमत्कारमा विश्वास अब हुन्छ होला, I don't know, तर मलाई त यो सब एउटा विकृति नै लाग्छ। आज न भोलि यो समाजलाई डुबाउने विकृति हो। हेर्नुहोस्, अब एउटा डक्टर आधी जिन्दगी पढ्नैमा गइहाल्छ, पढिसकेपछि अब तपाईँ एक्सपेक्ट गर्नुहुन्छ कि ऊ जनचेतना फैलाउँछ, हो ड्युटी त हो।
अब काम पनि अपरेसन पनि गरिदियोस्, दबाई पनि लेखिदियोस्, ओपिडी पनि हेरिदियोस्, हैन, सबै काम डाक्टरले त गर्नु, डाक्टर पनि मान्छे हो। अवेरनेस भनेको कुरा सेन्ट्रली हुनुपर्छ, सरकारले गर्ने कुरा हो। यो एजेन्डाहरू बनाउनु पर्यो, जनतालाई टार्गेट गर्नु पर्यो, कुन लेभलको जनचेतना त्यहाँ चाहिन्छ। तराईमै सब त तराई छ, तर त्यहाँ पनि सबै ठाउँमा एकनासको त छैन नि। कुनै ठाउँमा काम चलाउ राम्रो पनि छ, कुनै ठाउँमा एकदमै दर्दनाक अवस्था छ, जहाँ पिँढी दर पिँढी स्कुलै गएको छैन। तिनीहरूलाई जनचेतनाको, जहाँ खानाको लागि मान्छे सर्भाइभलमा छ त्यसलाई जनचेतना दिएर के गर्नुहुन्छ तपाईँ? पहिला खाना दिनु पर्यो। जहाँ ज्यान ढाक्नलाई लुगा छैन, पहिला लुगा दिनुहोस्, त्यसपछि जनचेतना होस्। जसको प्रायोरिटीमा ज्यान ढाक्नुपर्ने खाना छ, हैन, शिक्षा आउँछ, तिनीहरूलाई जनचेतना कसरी? जनचेतनाको मूल मलाई लाग्छ कि एउटा त्यो जिम्मेवारी हो यो, र सबभन्दा इम्पोर्टेन्ट जिम्मेवारी शिक्षा हो। तपाईँ शिक्षा दिनुहोस्। तर त्यहाँ मलाई लाग्छ कहीँ न कहीँ तराईको जनता ठगिएको हो कि, ठगिएको, पुरा नेपाल नै ठगिएको लाग्छ मलाई। कोही आफ्नो काम इमान्दारीले नगरेर होला। अब डाक्टरले त डाक्टरी गर्छ नि। तपाईँले हामी एउटा डाक्टरले अब केही हेलचक्राइ गर्यो भने राम्रो गर्दा गर्दै पनि यो गल्ती गर्यो, हैन, अब काम गर्दा गर्दै पिटाइ खाने अवस्था छ यो देशमा।
सबै कि माइग्रेट भएर।
जनशक्ति मात्रै उत्पादन भएर हुँदैन, रिसोर्स पनि हुनु पर्यो। अब न्युरोको डाक्टर त्यहाँ छ, तर तपाईँको अपरेसन गर्ने सामानै छैन भने म कसरी गर्थेँ? त्यो रिसोर्स जुटाउनलाई मलाई के के गर्नु पर्यो त्यो मलाई थाहा छ नि। त्यस्तै सरकारको लेभलमा पनि अब न्यूरोसर्जन त उत्पादन भइरहेछ, अब न्यूरोसर्जनले एक्लै पनि केही गर्न सक्दैन, उसलाई सहयोगी हातहरू पनि चाहियो नि त, त्यो पनि पठाउनु पर्यो। त्यो हातहरूले आफ्नो काम राम्ररी गरिरहेछ कि छैन त्यो पनि त हेरिदिने जिम्मा हो नि त। यो होइन कि न्यूरोसर्जन छ त एक्लै, अब एनेस्थेसियोलोजिस्ट चाहियो, उसलाई एसिस्टेन्ट चाहियो, आइसियु टिम चाहियो, किनभने यो सबभन्दा संवेदनशील कुरा हो नि त। त्यो कुराहरू छ, धेरै फ्याक्टर छ। अब हो, अब पहिला नेपालमा अब यसरी तुलना गर्नुहुन्छ कि पहिला पखालाले पनि अब गाउँका गाउँमा धेरै मान्छेहरू मर्थे, त्यो अवस्था छैन भने तपाईँले ह्याप्पी हुन सक्नुहुन्छ, सेलिब्रेट गर्न सक्नुहुन्छ। तर च्यालेन्ज अहिले पनि मलाई त धेरै लाग्छ। सोल्युसन एउटै छ, शिक्षा, शिक्षाको स्तर बढाउने अनि जोसँग सम्पन्न राष्ट्रहरूसँग आइडियाहरू लिने, उनीहरूसँग रिलेसन बनाउने, कसरी हाम्रो राष्ट्र अगाडि बढ्छ त्यसमा सम्झौताहरू गर्ने, अनि भएको कुराहरू जुन छ त्यो युजमा आएको छ कि छैन, जस्तै कुनै जिल्ला अस्पतालमा कतिको काम भइरहेछ, अब सबै मान्छे त काठमाडौँ आएर देखाउन सक्दैन, जहाँ गाउँमा बसिरहेको बिरामीहरू छ तिनीहरूले त के हेडेकको ट्रिटमेन्ट, हाइपरटेन्सन, डायबिटिजको ट्रिटमेन्ट एटलिस्ट पाइरहेको छ कि छैन राम्रो तरिकाले। यो होइन कि फार्मेसीमा गएर औषधि किनेर, नो नो, हस्पिटलमा गएर हेर्ने डाक्टर छ कि छैन, त्यो डाक्टरले उसलाई फलोअपमा राखेको छ कि छैन, त्यति ज्ञान छ कि छैन त्यहाँको जनतालाई, त्यो एटलिस्ट हुनु पर्यो। म त बारम्बार भन्छु आफ्नो जति मेरो देशवासी छ सबैजनालाई, तपाईँ देशको जुन पनि कुनामा भए पनि तपाईँलाई शरीरभन्दा महत्त्वपूर्ण कुरा केही पनि छैन। त्यही भएर एउटा शरीरलाई कसरी स्वस्थ राख्ने, हैन, मेन्टली, फिजिकली र सोसली, तीन तरिकाले मान्छे स्वस्थ रहन्छ। यो तिनै तरिकाले फिजिकली स्वस्थ भएर हुँदैन, मेन्टली पनि हुनु पर्यो, सोसली पनि हुनु पर्यो। यो तीन तरिकाले कसरी स्वस्थ रहन्छ त्यो कुरामा ध्यान दिनु पर्यो। खानपान पनि राम्रो खानु पर्यो। जुन हाम्रो अहिले जीवनशैली परिवर्तन भइरहेछ त्यही नै हो रोगको मुख्य कारण। खानपानमा पनि ध्यान दिनु पर्यो, हरियो सागसब्जी खाने, बजारको सकेसम्म कम खाने। अनि अर्को कुरा व्यायाम, नियमित व्यायाम, पानी पनि स्वच्छ सफा पानी खानु पर्यो। अनि शिक्षामा राम्ररी ध्यान दिनुहोस्। अनि अर्को कुरा तपाईँले जे सम्बन्धित प्रब्लम छ त्यही डाक्टरलाई गएर भेट्नुहोस्। अहिले नेपालमा मैले नै चिनेको, मसँगै पढेको लगभग हरेक विभागको डाक्टर छ कि, त सोच्नुहोस् यो पुरै देशमा कति डाक्टर होला। त्यही जिल्ला जिल्लामा गएर सेवा दिइरहेछ, ठाउँ ठाउँमा गएर दिइरहेछ। तपाईँहरूले त्यो डाक्टरलाई सम्मान दिनु पर्यो, विश्वास गर्नु पर्यो आफ्नो डाक्टरलाई, र आफ्नो समस्या भन्नु पर्यो। यो होइन कि औषधि पसलमा गएर फार्मेसीमा गएर किनेर खाने, त्यो होइन। तपाईँको 500-700 रुपियाँ लिँदैमा त्यो डक्टरले तपाईँले ठगेको भनेर नसोच्नुहोस्। उसलाई यत्रो मेहनत गरे हुन्छ, सालो साल 15-20 वर्ष 30 वर्षको मेहनत हुन्छ एउटा डाक्टरको। त्यहाँ गएर आफ्नो समस्या राख्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस् कि तपाईँको समस्या के हो। डाक्टरको कामै यही हो, मानसिक रूपमा भए पनि शारीरिक रूपमा भए पनि, र बुझेर सम्झेर अनि त्यो बल्ल त्यो उपचार के हो त्यो कन्भिन्स हुनुहोस् अनि सेवा लिनुहोस्। अहिले हामीले यो परिकल्पना गर्दैछौँ, यो लेभलको परिकल्पना, यो होइन कि मैले जे भने त्यही राइट हो, नो, होइन।
यता हेरेर भन्नु।
त्यो लेभलको मेरो सन्देश छ जनतालाई कि डाक्टरलाई विश्वास गर्नु पर्यो। अनि तपाईँलाई लागेको अनुभव गरेको हरेक कुरा सोध्नुहोस्, एकचोटिमा बुझेन 10 चोटि सोध्नुहोस्, तर तपाईँको राइट हो कि तपाईँको स्वास्थ्यको बारेमा बुझ्नु पर्यो। तपाईँको अरू के छ, 2-4% सबै त होइन, 2-4वटा प्राय बिरामीहरू के छ सिभियर हेड इन्जुरी हुन्छ, त्यहाँ हेलमेट हुँदैन, कसैले पोलमा, कसैले रुखमा, अब कसैले रक्सी अल्कोहल पनि ल्या हुन्छ। प्रायः त तपाईँको ड्रग एडिक्सनमा टिनेजरहरू ड्रग एडिक्सनमा परिसकेका छन्। अब त्यो सुरमा हाई स्पिड बाइक चलाउँछन्। अब इन्जुरीको एउटा रुल छ कि तपाईँको स्पिड जति बेसी हुन्छ नि ड्यामेज पनि त्यति बेसी हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हो एक्सेलरेसनसँग ड्यामेज। अब जति हाई स्पिड छ त्यो एकदम ध्वस्तै हुन्छ, ब्याङ बुङ लाग्छ। अब कहाँ कहाँ हुन्छ मैले अघि भने तपाईँको हेड, फेस, चेस्ट जे पनि हुनसक्छ कि उसको। त्यस्तो स्टेजमा आउँदा उसको लास्ट स्टेज नै हुन्छ, त्यति बेला सर्जरी, मल्टिपल सर्जरीहरू हुनसक्छ। त्यस्तो स्टेजमा पनि हामी त्यहाँ कहिलेकाहीँ सिनारियो आउँछ, पुरा गाउँ नै उठेर आउँछ कि त्यहाँ, जसरी पनि बाँच्नु पर्यो, बाँच्दैन भने हामी अन्त लिएर जान्छौँ, चाहे 2 बजे राति होस् चाहे 3 बजे राति होस्, उसलाई थाहा छैन कि ट्रान्सफर गर्ने तरिका के छ। तर त्यस्तो सिचुएसनहरूबाट पनि हामी डेली नै गुज्रिरहेछौँ। कहिलेकाहीँ त अपरेसन म गरिदिन्छु, भोलिपल्ट मान्छेहरू हेलिकप्टर मगाएर पनि बिरामी अन्त सार्ने पनि गरेको छ। अनि जब यहाँ आउँछ भन्छ सब भइसकेको छ, किन ल्याउनु भयो, अनि फेरि फोन गर्छ कि यहाँ महँगो भयो, म फेरि उतै आउँछु। त्यस्तो पनि धेरै भएका छन् यस्तोहरू। हेर्नुहोस्, सुविधा सम्पन्न के छ, टेक्नोलोजी नै सबै कुरा होइन, होइन। यो मेडिकल साइन्स त्यति बेलादेखि चलिरहेछ जति बेला यो टेक्नोलोजी आएको पनि थिएन। टेक्नोलोजी डक्टरको सुविधाको लागि, बुझ्नु भएन। सपोज म हड्डी जुन काट्ने यन्त्र हुन्छ, पहिला 2 घन्टा 3 घन्टा लगाएर काट्थ्यो, त अहिले एउटा यस्तो ड्रिल भन्ने मेसिन आएको छ, त्यसले 5 मिनटमै काटिदिन्छ। त्यो सुविधा भयो, तर स्किल मेन हो, मेहनत हो। हामीले त्यहाँ सबै किसिमको गरि नै रहेछौँ। मैले त्यहाँ ट्युमरदेखि स्पाइनदेखि लिएर सबै भनि नै सकेको छु, सबै अपरेसन भइरहेछ। त्यहाँ कमी छ विश्वासको, विश्वासमा पनि सबैले त्यस्तो गर्दैन। मलाई 20 देखि 30% जनतामा अहिले पनि विश्वासको कमी छ जस्तो लाग्छ मलाई। बिस्तारै निको हुन्छ, म लागिरहेको छु त्यस क्षेत्रमा। जनताहरूलाई कसरी, यो होइन कि मेरैमा आएर देखाओस् त्यसको लागि होइन, ओभरअल कसरी स्वास्थ्य सम्बन्धी जनचेतना बढ्छ भन्ने हिसाबले पनि म काम गरिरहेको छु। उपचारको अभावमा कसैको ज्यान नजाओस् त्यो म चाहन्छु। र आजसम्म मेरोमा पनि जति बिरामी आछ सबैको लगभग उपचार मैले गरेरै पठाएको छु। 3 वर्षदेखि त्यही नै गरिरहेको छु। पैसा होस् चाहे नहोस्, होइन, तपाईँ एकचोटि डाक्टरको कन्ट्याक्टमा आउनुपर्छ। कुनै न कुनै विकल्प हुन्छ, तर सहेर त नबस्नुहोस्। अब हेल्थ पोस्टै छ अथवा जिल्लै अस्पताल छ, त्यहाँ पनि आजकल डाक्टर गइरहेछ। घरमै बसेर सहेर के थाहा, सानो कुरा पनि भोलि ठुलो कुरा निस्किन सक्छ, होइन। सानो सानो खटिरा पनि कहिलेकाहीँ क्यान्सरको रूप हुनसक्छ, त्यस्तो पनि धेरै बिरामीहरू छ। सानो खटिराहरू निस्किरहेको हुन्छ टाउकोमा, केही छैन भन्छ, पछि जाँच गर्दा त क्यान्सर, होइन, त्यस्तो पनि देखाएको छु मैले। त जाँच त गर्नुपर्छ, उपचार पाउनु पर्यो, हेलचक्र्याइ गर्नु भएन।
सक्ने?
भयो त यसमा धेरै।
ए।